नेपाल आइडल ग्रान्ड फिनालेमा पुग्न सफल सुन्दर सुदूरपश्चिमको शान, कञ्चनपुरको छोरा, सुन्दर सुदूरपश्चिमको छोरा।
यहाँहरूको भोट र सपोर्टको मात्रै जरुरत छ। नेपाल आइडलका टप 4 फिनालिस्ट हाम्रो केही छिनमै स्टेजमा यहाँहरूलाई हामी कृपया
रवि ओडको साथमा यतिखेर छौँ। एकैचोटि सबै साथीहरूले व्यवस्थित तरिकाले यो मञ्चलाई खाली गरिदिनु होला, स्टेजलाई खाली गरिदिनु होला कृपया। हामी एकैछिनपछि यहाँहरूले फोटो सेसन गर्न पाउनुहुनेछ। यहाँहरूकै आफ्नै रवि ओड हामी माझ हुनुहुन्छ। हामी एकैछिनपछि फोटो सेसन सबै कुराहरू गर्नेछौँ। कृपया यतिखेर नेपाल आइडल सिजन 2 मा फाइनलिस्ट सुदूरपश्चिमको प्रतिनिधित्व गर्दै एकमात्र सुदूरपश्चिमका प्रतिस्पर्धी जो अहिले नेपाल आइडलको फाइनल प्रतिस्पर्धामा हामीसँग हुनुहुन्छ, हामी माझ यतिखेर आइसक्नु भएको छ। प्लिज एकैचोटि साथीहरूले यो मञ्च खाली गरिदिनु होला कृपया, प्लिज। यहाँहरू सबैले एकछिनपछि यहाँहरूले फोटो खिच्न पाउनुहुनेछ, कृपया स्टेजलाई खाली गरिदिनु होला।
सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकैछिन सबैजनाले धैर्य धारणा गरेर बस्थ्यौँ। सबैजनालाई सबैभन्दा ठुलो ठुलो सपोर्ट, सबैभन्दा एउटा हात, एउटा साथ तपाईँहरूले जुन किसिमको म प्रति माया देखाइदिनु भएको छ, सपोर्ट देखाइराख्नु भएको छ, एकदमै एकदमै त्यो एकदमै सराहनीय छ। तपाईँहरूले जुन किसिमले लागिराख्नु भएको छ, खटिराख्नु भएको छ, जसरी मलाई भोट गर्नुको लागि तपाईँहरू रात दिन खटिराख्नु भएको छ, त्यसको लागि एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। किनभने तपाईँहरूको यो साथ र सपोर्टले गर्दा म अधुरो छु। तपाईँहरूको यो साथ सपोर्टले नै आज म फाइनलमा पुगेको छु। पहिले चाहिँ एउटा कुरा अब जानकारी के दिन चाहन्छु भने, पहिले टप 3मा फाइनल थियो भने यसपालि टप 4मा फाइनल छ। अब अर्को कुरा एकदम राम्रो कुरा के छ भने सबैजना अब टप 4मा नै फाइनल, फर्स्ट सेकेन्ड थर्ड फोर्थ हुन्छ। अब तपाईँहरूको हातमा हुन्छ कि मलाई चाहिँ फर्स्ट बनाउने कि सेकेन्ड बनाउने कि थर्ड बनाउने या फोर्थ बनाउने। एकदमै एकदमै तपाईँहरू सबैले धेरै माया गरिदिइराख्नु भएको छ। यो माया, यो सपोर्ट यसरी नै कायम गरिदिनु होला अन्तिम दिनसम्म। अनि जतिले पनि यसरी सपोर्ट गरिदिइराख्नु भएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। सुदूरपश्चिममा म जन्मिएँ, यता जन्मिएँ, कञ्चनपुरमै जन्मिएँ, कृष्णपुर नगरपालिकामा जन्मेको म, यताकै मान्छे। यता त मलाई सपोर्ट धेरैले गरि नै राख्नु भएको छ भने मलाई धेरै ठाउँबाट पनि, अरू ठाउँबाट पनि सपोर्ट आइराखेको छ। पूर्वदेखि, पूर्व मेचीदेखि पश्चिम महाकाली हाम्रो सबै ठाउँबाट सपोर्ट आइराखेको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। अनि हजुरहरू सम्पूर्ण यहाँ आइदिइराख्नु भएको छ, उहाँलाई तपाईँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको भोटले मेरो यात्रा तय गर्नेछ कि म कहाँसम्म पुग्छु। सो सबैजनाले अब एकसाथ लागेर अन्तिम पटक हो, अब भोट गर्ने अन्तिम पटक हो। एक हप्तासम्म भोटिङ राउन्ड स्टार्ट हुन्छ यो बिहिबारदेखि अर्को शुक्रबारसम्म एक हप्ता टोटल तपाईँले मलाई भोट गर्न सक्नुहुन्छ। एक हप्तासम्म भोट गरेर तपाईँहरूको त्यो भोट चाहिँ कहाँ, कुन चाहिँ मलाई कुन ऱ्याङ्कमा ल्याउने भन्ने कुराहरू त्यहाँबाट निर्धारण हुनेछ। त्यो चाहिँ तपाईँहरूको साथ र सपोर्टले नै गर्दा हुनेछ। सो सबैजनाले धेरैभन्दा धेरै भोट गरिदिनु होला अनि सबैजनाले धेरैभन्दा धेरै माया पनि गरिदिनु होला। तपाईँहरूको यो माया, यो सपोर्ट सबै गरिदिया भन्न चाहन्छु। ल यसपालिको नेपाल आइडल म हुन्छु त, म यसपालिको नेपाल आइडल हुन्छु। ल अब तपाईँहरूले चाह्यो लाग्दैन। हेर्नुहोस्, म नेपाल आइडलमा पर्छु होला सायद। जोसका साथ हामी एक हप्तासम्म लागौँ। सबैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैजनालाई। अनि म एकैछिन फोटो सबैसँग खिच्नेछु है, एकैछिनपछि म सबैसँग फोटो खिच्नेछु, सबैसँग कुरा गर्नेछु। सबैजनाले धेरै सपोर्ट गरिदिइराख्नु भएको। ल ल, अब एकैछिन, ल हो, यो नारा चाहिँ लाग्नुपर्छ है। ल सबैजनालाई यसरी साथ पाइराखेको छु है। म त एकदम सम्झनामा तिम्रो तस्बिर झालाला, सेती नदी साइली बग्यो सालाला, सम्झनामा तिम्रो तस्बिर झालाला, सम्झनामा तिम्रो तस्बिर झालाला, सम्झना। साथमा हातमा हात, साथमा साथ मिलाउनु होला है त। तपाईँहरूको साथ बिना अधुरो छु, थाहा छ नि। ल ए हा हा, यो गीत दोधारा झुङ्गे पुल है। ए हा हा, दोधारा झोलुङ्गे पुल, दोधारा झोलुङ्गे पुल, बनबासाको गेट झुप्पा तम्रै मायाले, झुप्पा तम्रै मायाले। ए हा हा, अहिले मुबाडल कि लागेका रातभरि गई झमक्का, ओ झुप्पा तम्रै मायाले, झुप्पा तम्रै मायाले, ओ झुप्पा तम्रै मायाले, झुप्पा तम्रै मायाले, ओ झुप्पा